हेलो फ्रेन्ड्स, योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले बक्स मोडेलको बारेमा हेरेको थियौँ, जस्तै प्याडिङहरूको, बोर्डरको बारेमा, मार्जिन्सको बारेमा हैन, total height of the element, total height of the width, total width of the element हैन, यो सबै कुराहरू हेरेको थियौँ। आजको भिडियोमा चाहिँ म फन्ट्सहरूको बारेमा हैन, अब कसरी चाहिँ के कस्तो हुन्छ टेक्स्टहरूको बारेमा, अब फन्ट साइजहरूको बारेमा कुरा गर्छु। र क्विकली हजुरहरूले यो हाम्रो वेब डेभलपमेन्ट कम्प्लिट कोर्सको चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ प्लेलिस्ट एक्सेस गर्नु होला। हाम्रो युट्युब च्यानल डेभ कम्युनिटी नेपालमा चाहिँ छ हैन। रिसेन्टली हामीले डेली भिडियोजहरू चाहिँ हाल्ने ट्राई गरिरहेछौँ र अपकमिङ डेजहरूमा चाहिँ हामी अझै सिएसएस डाटाबेसहरूको चाहिँ अरू पनि कुराहरू चाहिँ म लिएर आउनेछु। मलाई थाहा भएको, मैले सिकेका कुराहरू चाहिँ म हजुरहरूलाई सिकाउनेछु। सो हजुरहरूले यो हाम्रो युट्युब च्यानलमा चाहिँ आएर भिडियोजहरू हेर्नु भएको छैन भने भिडियोजहरू हेर्नुहोस् होला र फिडब्याक दिन नभुल्नु होला। ओके, यति भन्दै म हाम्रो आजको ट्युटोरियलको लागि चाहिँ के गर्छु त भन्दाखेरि यहाँनिर ओके, र म बोइलर प्लेट लिएर आइहाल्छु। र आजकोमा चाहिँ म अब हुन्छ नि जस्तै के गर्ने त भन्दाखेरि चाहिँ फन्ट्सको बारेमा, fonts and text, font and टेक्स्टहरूलाई चाहिँ अब कसरी स्टाइल गर्ने यो सबै कुराहरू चाहिँ हेर्नु है त। र यसको लागि म सबैभन्दा सुरुमा के गर्छु त म डट डिभ वान भनेर म एउटा बनाउँछु, क्लास बनाउँछु। अब यो सर्टकट हो, यसरी बनाउनुपर्छ है, डट गरेर डिभ वान, अब त्यसपछि क्लास नेम राख्नुपर्छ। र यदि आइडी बनाउन चाहनुहुन्छ भने चाहिँ ह्यासट्याग त्यसपछि आइडी नेम। र यो भित्र म के गर्छु त भन्दाखेरि यहाँनिर चाहिँ म एउटा के गर्छु त भन्दाखेरि okay CSS fonts and text भनेर म लेख्छु। र यति लेखिसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि म एउटा यहाँ चाहिँ जस्तै यहाँनिर चाहिँ एउटा म लिङ्क ल्याएर राख्न चाहन्छु र लिङ्कमा ह्यासट्याग गरेर के गर्छु त भन्दाखेरि चाहिँ म चाहिँ यहाँ होम भनेर लेखिदिन्छु है त। होम भन्दा पनि म यहाँ के लेख्छु, यहाँनिर म ओके भनेर लेख्छु है त। यसलाई सेभ गर्छु म। सेभ गरेपछि अल्ट जेड गर्छु। अल्ट जेड गरिसकेपछि के गरौँ त भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो चाहिँ सिएसएसलाई लिङ्क गरौँ, सिएसएसलाई लिङ्क गरौँ tutorial, okay tutorial how much 19.html no dot CSS 19 tuto। Okay, ट्युटोरियलको यहाँ स्पेलिङ मिस्टेक भएको रहेछ है, यसलाई म रिनेम गर्छु। रिनेम, यो सानो सानो मिस्टेकहरू हुनसक्छ है, सो अलिकति केयरफुल भएर गर्नु होला। मिस्टेक भए पनि प्रब्लम छैन, किनकि अब हाम्रो यो हुन्छ सधैँ हामी चाहिँ आएर हेर्न सक्छौँ कहाँ मिस्टेक भयो, कसरी मिस्टेक भयो भनेर। सो ट्युटोरियल 19.css र यसलाई म के गर्छु अहिलेको लागि सेभ गर्छु र हाम्रो लाइभ सर्भरबाट म खोल्छु। ओके, लाइभ सर्भर खोल्दाखेरि हामीसँग एउटा लिङ्क छ यहाँनिर र के छ भन्दाखेरि चाहिँ हेडिङ छ एउटा, यो भयो। र अर्को चाहिँ यहाँ म के गर्छु एउटा प्याराग्राफ पनि ल्याएर राख्न चाहन्छु म, लोरेम राखेर म यति गर्छु, अहिलेको लागि चाहिँ यति गर्छु है त। सो यो भयो। र म के गर्छु त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ म फन्ट्सको बारेमा कुरा गर्छु। फन्ट्समा पनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ है। अब यसलाई चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ म सिएसएसमा गएर हाम्रो डट डिभ वानलाई चाहिँ म सिलेक्ट गर्छु। र यसको सबैभन्दा सुरुमा चाहिँ फन्टमा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ फन्ट फ्यामिलीको कुरा आउँछ होइन, फन्ट स्टाइलको कुरा आउँछ। सबैभन्दा सुरुमा म फन्ट स्टाइलको कुरा गर्छु। फन्ट स्टाइल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ कस्तो बनाउने कि मैले सिएसएस एचटिएमएल पढ्दाखेरि सिकाएको थिएँ इटालिकहरू बनाउन, बोल्डहरू बनाउनको लागि चाहिँ होइन, त्यसमा स्टाइलहरू युज गरेर चाहिँ कसरी बनाउनु पर्ने भनेर। बट मैले त्यो बेला भनेको थिएँ हामी चाहिँ सिएसएसको युज गरेर चाहिँ यसलाई स्टाइल गर्छौँ भनेर। र सपोज म यहाँनिर यसको फन्ट स्टाइल चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ इटालिक गरिदिन्छु। सबैको मैले फन्ट स्टाइल इटालिक गरेँ भने नो सरप्राइज हाम्रो चाहिँ यसको सबै फन्ट चाहिँ के भएर आउँछ त हाम्रो भन्दाखेरि चाहिँ इटालिकमा भएर आउँछ है। र यसको फन्ट स्टाइलमा यहाँ इटालिक पनि हुन्छ होइन, अब यसलाई नर्मल पनि राख्न मिल्छ। अब यसमा चाहिँ जे पनि गर्न मिल्छ कि अब हजुरहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ हजुरहरूले यसलाई सेट गर्नुहोला। र यहाँनिर अर्को हामीसँग हुन्छ ओब्लिक्यू भन्ने हुन्छ, OLI oblique भन्ने हुन्छ होइन। यो सबै कुराहरू चाहिँ हाम्रो केबाट हुन्छ, फन्ट स्टाइलबाट चाहिँ हामीले यसलाई सेट गर्न सक्छौँ। अहिलेको लागि म यसमा नर्मल राखिदिन्छु। यो भयो हाम्रो फन्ट स्टाइलको कुरा है। अर्को हामीसँग हुन्छ फन्ट साइज। फन्ट साइजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो टेक्स्टहरूलाई चाहिँ कसरी राख्ने, अब स्मल मिडियम होइन, अब हामीले यसलाई पिक्सलमा पनि दिन सक्छौँ होइन। के गर्छु त म अहिलेको लागि भन्दा म यहाँ लार्जमा राख्छु। लार्जमा राखेपछि नो सरप्राइज चाहिँ हाम्रो टेक्स्टहरू चाहिँ केही ठुलो भएर आउँछ होइन। यो छ। अब जस्तै मैले यहाँ फन्ट साइजमा अब मैले यहाँनिर 50 पिक्सल भनेर मैले यसलाई दिएँ भने हाम्रो कन्टेन्टहरूको साइज अब त्यही अनुसारले 50 पिक्सल भएर आउँछ त्यसको साइज। यो भयो हामीसँग। म अहिलेको लागि यहाँ के गर्छु त लार्ज भनेर मात्र राख्छु किनकि 50 पिक्सल गर्दा धेरै ठुलो भएको छ। र यो भयो। अर्को प्रोपर्टी फन्टमा हाम्रो हुन्छ फन्ट फ्यामिली भन्ने हुन्छ है। फन्ट फ्यामिली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब फन्टको चाहिँ हाम्रो चाहिँ कस्तो खाले राख्ने भन्ने कुरा हो। फन्टमा अब धेरै टाइपको हुन्छ, अब इनबिल्ट पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै चाहिँ हाम्रो यो इमेटले चाहिँ हामीलाई एक्सटेन्सन यो हाम्रो आइडियाले चाहिँ हामीलाई यो सजेसनहरू दिएको छ। Let me take one. Okay, म यो राख्छु। यो राखेर म यहाँनिर कन्ट्रोल सेभ गर्छु र let's see कस्तो भयो हाम्रो टेक्स्ट। पक्कै let's check. Okay, यो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ टेक्स्टहरू चाहिँ चेन्ज भएको छ है। टेक्स्ट यो फ्यामिली अलिक राम्रो खाले रहेछ। यदि अब हजुरहरूलाई चाहिँ होइन अब यो इनबिल्ट सिएसएस र एचटिएमएल भएको फन्टहरू बाहेक अरू एक्स्ट्रा फन्टहरू ल्याएर राख्नु मन लाग्यो भने चाहिँ के गर्नु होला भन्दाखेरि म गुगलमा गएर गुगल फन्ट्स भनेर हान्नु होला होइन। अब गुगल फन्ट्स भनेर हानिसकेपछि चाहिँ फ्री हो, गुगल्सले चाहिँ हामीलाई फ्रीमा चाहिँ यो फन्टहरूलाई चाहिँ हाम्रो वेबसाइटमा युज गर्न दिन्छ र यसलाई म कसरी राख्ने भनेर म सिकाउँछु है त। Okay, let's take this one. Okay, यो फन्टलाई चाहिँ हामीले राख्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँ आएर सेलेक्ट this style भन्ने हुन्छ। यो सेलेक्ट this style भन्नेमा आएर चाहिँ यो दुईवटालाई चाहिँ के गर्नु त भन्दाखेरि यिनीहरूलाई कपी गर्नु। यो दुईवटालाई कपी गरेर के गर्नु त भन्दाखेरि चाहिँ हाम्रो एचटिएमएलको हेड ट्यागभित्र यहाँ ल्याएर चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ लिङ्क गरिदिनु। यहाँ यति ल्याएर लिङ्क गरेपछि चाहिँ अनि हाम्रो सिएसएसको प्रोपर्टीमा गएर चाहिँ फन्ट फ्यामिलीमा चाहिँ के राख्नु भन्दाखेरि यो मैले कन्ट्रोल सी गरेँ र हाम्रो ओके मैले यो पुरै फन्ट फ्यामिलीमा चाहिँ मैले फन्ट फ्यामिलीमा यो ल्याएर राखेँ। नो सरप्राइज हाम्रो पक्कै पनि यो चाहिँ टेक्स्टहरू पुरै चेन्ज भएको छ। हेर्न सक्नुहुन्छ हाम्रो फन्टको स्टाइलहरू चेन्ज भएको छ होइन। पक्कै नि यो त्यति राम्रो देखिएको छैन होइन, बट यसरी चाहिँ फन्ट फ्यामिलीहरू पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। फन्ट फ्यामिली भयो, फन्ट स्टाइल भयो, फन्ट साइज भयो होइन। अहिलेको लागि चाहिँ यति नै छ, यसको लागि अहिलेको लागि यति नै गरौँ है। फन्टको कुराहरू यति नै छ। यो भयो। म यसलाई यहाँ के गर्छु त फन्ट भनेर फन्ट प्रोपर्टी भनेर राख्छु म यसलाई र यो लाइनलाई म कमेन्ट आउट गरिदिन्छु अहिलेको लागि। र यो अलिकति हाम्रो अहिले पढ्नको लागि हामीलाई अलिकति गाह्रो भयो है। सो म यहाँ के गर्छु त भन्दाखेरि okay, let take this one. Okay, यो राख्दाखेरि चाहिँ हाम्रो text okay it's looking good. Okay, यो भयो हाम्रो चाहिँ यो एउटा चाहिँ यहाँ लिङ्क छ है, लिङ्क छ हाम्रो यहाँ। मैले एउटा लिङ्क ल्याएर राखेको छु ओके भनेर। यसलाई म के गर्छु त भन्दाखेरि यहाँ होम भनेर राख्छु र म यहाँ केही अरू कुराहरू पनि ल्याएर राख्न चाहन्छु। यहाँ तिनवटा कुराहरू ल्याएर राख्न चाहन्छु म अरू पनि। म जस्तै यहाँ अब एबाउट भनेर ल्याएर राख्न सक्छु र कन्ट्याक्ट भनेर चाहिँ म यहाँ तिनवटा राख्छु। तिनवटा लिङ्कहरू चाहिँ अहिलेको लागि राख्छु। म यहाँ अहिलेको लागि बिआर ट्याग लगाइदिन्छु र यसमा पनि म यहाँ पनि बिआर ट्याग लगाएर चाहिँ एउटा सेपरेसन चाहिँ राख्न चाहन्छु हाम्रो कन्टेन्टहरूमा। र you can C यहाँनिर चाहिँ हाम्रो एउटा होम पनि आएको छ, एबाउट पनि आएको छ र कन्ट्याक्ट पनि आएको छ। यो तिनवटाहरूलाई चाहिँ कसरी गर्ने त? अब यो तिनवटाहरूको चाहिँ हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ अब यही डिपमा चाहिँ के गर्न चाहन्छु भने यसमा चाहिँ टेक्स्ट डेकोरेसनको बारेमा चाहिँ हजुरलाई भन्न चाहन्छु। टेक्स्ट डेकोरेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो टेक्स्टहरूमा चाहिँ के कस्तो डेकोरेसनहरू राख्ने भन्ने टाइपहरू हुन्छ, यसमा धेरै छ होइन। सबभन्दा सुरुमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि यसलाई भन्दा पनि म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यसलाई ओके सरी यो जेड भयो होइन। यसको लागि चाहिँ म यहाँ के गर्छु त भन्दाखेरि मैले भनेको थिएँ सर्टकट हाम्रो म अब यहाँ डिप टू बनाउन चाहन्छु। हजुरलाई राम्रोसँग बुझाउनको लागि म यहाँ डिप टू भनेर बनाउन चाहन्छु र यो भित्र के गर्छु त भन्दाखेरि म H2 heading लिएर आउँछु। यसमा म सेन्टर अलाइन भनेर राख्छु हैन। सेम कुरा म अर्को तिनवटा, ओके, सेन्टर अलाइन भनेर राख्छु। यहाँ म राइट अलाइन भनेर राख्छु र यसलाई चाहिँ म लेफ्ट अलाइन भनेर राख्न चाहन्छु। अब सो मैले यो किन गरेको भन्दाखेरि चाहिँ म चाहिँ अब यहाँ के गर्छु त भन्दाखेरि हजुरहरूलाई चाहिँ टेक्स्ट डेकोरेसनको बारेमा भन्छु है त। टेक्स्ट डेकोरेसन भनेको चाहिँ के हो भनेर म कन्ट्रोल जेड गरेँ। यसलाई म अहिलेको लागि यहाँ ल्याएर राख्न चाहन्छु। म यहाँनिर डट डट डिप टू, ओके, यसलाई डट डिप टू भनेर म अहिले सिलेक्ट गर्न चाहिरहेको छु मैले। यसलाई म यहाँ टेक्स्ट डेकोरेसनको कुरा गर्छु है। टेक्स्ट डेकोरेसनको कुरा गरिरहँदाखेरि चाहिँ हामीसँग एउटा प्रोपर्टी हुन्छ सिएसएसमा टेक्स्ट अलाइनको। टेक्स्ट अलाइनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो अब टेक्स्टहरूलाई चाहिँ कसरी राख्ने भनेर चाहिँ यसले डिफाइन गर्दछ होइन। ओके, हाम्रो कतिवटा छ, एच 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 भयो होइन। यसलाई म H2 भयो, यो म यसलाई H3 गरिदिन्छु। यहाँ पनि H3 र यसलाई म H4 and यसलाई म H4 गरिदिन्छु। ओके, H2 H3 र H4 भयो। H2 H3 र H4 भएपछि चाहिँ म यहाँनिर ओके मैले यहाँ राखेँ भने नो सरप्राइज हाम्रो चाहिँ टेक्स्ट चाहिँ कहाँ गएको छ भन्दाखेरि चाहिँ टेक्स्ट अलाइन सेन्टर भएको छ। You can C हाम्रो चाहिँ डिप टूको चाहिँ H2 लाई चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ यसको टेक्स्ट डेकोरेसन मैले सेन्टर गरेँ होइन। त्यस्तै म यहाँ फेरि डट डिप टू र अर्को हाम्रो हेडिङ छ H3, यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि टेक्स्ट अलाइन चाहिँ राइट, टेक्स्ट अलाइन मैले राइट गर्छु। यसलाई पनि सेभ गरेँ मैले। र अर्को हामीसँग हुन्छ div 3, div 2 heading number 4। अब हेडिङ नम्बर 4लाई चाहिँ म के गर्छु त भन्दाखेरि टेक्स्ट अलाइन चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ लेफ्ट गरेर राख्छु। ओके, यति गरेर राखिसकेपछि चाहिँ you can C होइन, हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहिँ टेक्स्ट अलाइन सेन्टर गर्दाखेरि टेक्स्ट अलाइन चाहिँ सेन्टरमा आयो, राइट गर्दाखेरि राइटमा गएको छ र लेफ्ट गर्दाखेरि चाहिँ लेफ्ट अलाइन भएको छ। हो, यो प्रोपर्टी चाहिँ हामीले कसरी सेयर गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी टेक्स्ट अलाइनको थ्रुबाट गर्न सक्छौँ। अब अर्को चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै अब म यहाँनिर के गर्छु त भन्दाखेरि एउटा प्याराग्राफ लिएर आउँछु, ल लोरेम भनेर लेख्छु। अर्को चाहिँ हामीसँग के प्रोपर्टिज हुन्छ भन्दाखेरि चाहिँ यो पुरै भयो नि, जस्तै अब ओके, अब चाहिँ म पुरै यसमा काम गर्छु है। ओके, हामीसँग टेक्स्ट अलाइन मैले तिनवटाको कुरा गरेँ। अर्को टेक्स्ट अलाइन हामीसँग हुन्छ जस्टिफाई। टेक्स्ट अलाइन जस्टिफाई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो जस्टिफाईले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एभ्री लाइन चाहिँ जति पनि लाइन छ हाम्रो कन्टेन्टहरूको त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इक्वल विड्थहरू चाहिँ लिएकोस् भनेर चाहिँ यसले चाहिँ फङ्सन रोल गर्छ र लेफ्ट एन्ड राइट मार्जिनहरूलाई चाहिँ सधैँ स्ट्रेट राख्दछ कि लाइक the news पेपरहरूमा देख्नुभयो होला नि, जस्तै अब राइट एन्ड लेफ्ट मार्जिनहरू चाहिँ सधैँ स्ट्रेट हुन्छ होइन। न्युज पेपर आर्टिकल्सहरूमा हजुरले यसलाई देख्न सक्नुहुन्छ। र यसको लागि म अहिले यहाँ यस्तो गर्छु र म यहाँ ब्याकग्राउन्ड कलर म यसलाई अहिले यो दिन्छु र यो दिएर let's see है त के भयो हाम्रो। ओके, डिप टू पुरैमा हाम्रो भएको छ। सो you can चाहिँ जस्टिफाई कन्टेन्ट गरेपछि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इक्वल लाइनहरू चाहिँ होस् भनेर हुन्छ कि। र यसको म के गर्छु त भन्दाखेरि चाहिँ म विड्थ पनि सेट गर्न खोजिरहेको छु। म विड्थ यसको म 100 पिक्सल, म यसको 100 पिक्सल सेट गरेँ भने मैले let's see what will happen. Okay, के हुन्छ त भन्दाखेरि चाहिँ जब हामीले टेक्स्ट चाहिँ सेन्टर गर्छौँ त्यति गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो इच लाइनले चाहिँ इक्वल विड्थ लिएकोस् भनेर चाहिँ रोल प्ले गर्छ टेक्स्ट अलाइन जस्टिफाई गर्दाखेरि। You can C हाम्रो हरेक टेक्स्टले चाहिँ के गरेको भन्दाखेरि चाहिँ इक्वल विड्थ लिएको छ कि, अनि स्ट्रेट मार्जिन हुन्छ सधैँ कन्टेन्ट चाहिँ जस्टिफाई गर्दाखेरि चाहिँ। सो यो भयो हाम्रो टेक्स्ट अलाइनको कुरा। अब हामीसँग अर्को टेक्स्ट डेकोरेसनको कुराहरू आउँछ होइन।
टेक्स्ट डेकोरेसनको कुराको लागि चाहिँ म के गर्छु त भन्दाखेरि मैले यहाँ माथि लिङ्क राखेको छु नि जुन यो, ओके, म यसलाई कपी गर्छु र यो डिपबाट हटाइदिएर म के गर्छु त भन्दाखेरि चाहिँ यो डिपभित्र यहाँ राख्न चाहन्छु। ओके, अब हामीसँग अर्को प्रोपर्टी हुन्छ, हामीसँग अर्को प्रोपर्टी छ टेक्स्ट, हामीसँग अर्को प्रोपर्टी हुन्छ टेक्स्ट डेकोरेसन। टेक्स्ट डेकोरेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो अब डेकोरेट टेक्स्टहरूलाई चाहिँ कस्तो गर्ने के भनेर हुन्छ। जस्तै अब म यो टेक्स्ट डेकोरेसनको चाहिँ धेरै युज चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाइपर लिङ्क्सहरू हुन्छ। यो लिङ्कहरूबाट चाहिँ हाम्रो त्यो हुन्छ नि एउटा अन्डरलाइन आएको, मेबी हेर्नु है त, यहाँ हाम्रो अन्डरलाइन आएको छ नि जुन त्यो उयोभित्र you can C यहाँनिर यो अन्डरलाइन टाइप आएको छ नि, यसलाई हटाउनको लागि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि टेक्स्ट डेकोरेसनको युज हुन्छ। ओके, अब चाहिँ हामी के गरौँ त भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ टेक्स्ट, यसको म के गर्छु त भन्दाखेरि टेक्स्ट डेकोरेसन अब जस्तै लिङ्कहरूबाट चाहिँ कसरी चाहिँ हटाउने भनेर चाहिँ म सिकाउँछु है। यो सेलेक्ट गरेर म यहाँ एस सेलेक्ट गर्छु र हाइपर लिङ्कभित्र चाहिँ म के गर्छु त भन्दाखेरि टेक्स्ट डेकोरेसनलाई म यसको नन गरिदिन्छु। यसको टेक्स्ट डेकोरेसन म नन गरेपछि नो सरप्राइज हाम्रो चाहिँ यहाँबाट you can C हाम्रो यहाँनिरबाट चाहिँ हटेको छ। सो टेक्स्ट डेकोरेसनको कुरा यो आउँछ। जस्तै मैले यहाँनिर टेक्स्ट डेकोरेसन नन गरेको छु होइन, टेक्स्ट डेकोरेसनलाई म के गर्न सक्छु त यहाँ हामीसँग अर्को अप्सन हुन्छ टेक्स्ट डेकोरेसन नन भयो, ओभरलाइन भन्ने हुन्छ। ओभरलाइन भनेको चाहिँ माथिपट्टि आउँछ। टेक्स्ट डेकोरेसन ओभरलाइन गर्दाखेरि चाहिँ माथि लिङ्कपट्टि आउँछ। जब यसको धेरै युज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जब हाम्रो चाहिँ हाइपर लिङ्कहरूबाट चाहिँ अन्डरलाइनहरू हटाउनको लागि चाहिँ युज गरिन्छ यो टेक्स्ट डेकोरेसनको है। र अब हामीसँग अर्को प्रोपर्टिजमा हुन्छ, र अर्को प्रोपर्टिजको लागि चाहिँ म यहीँनिर सेलेक्ट गर्न चाहन्छु। अर्को प्रोपर्टी के हुन्छ हामीसँग टेक्स्ट ट्रान्सफर्मेसन भन्ने हुन्छ। टेक्स्ट ट्रान्सफर्मेसनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ धेरै टाइपको हुन्छ। अब लोवर केस हुन्छ, अप्पर केस हुन्छ, क्यापिटलाइज हुन्छ। यसको थ्रुबाट चाहिँ हामीले त्यो डीभित्र भएको कुराहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ। जस्तै अब यहाँभित्र डीभित्र भएको हरेक कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो क्यापिटलाइज भएको you can C है। टेक्स्ट ट्रान्सफर्मेसन जस्तै अब यहाँ म क्यापिटलाइज भयो भने यहाँ लोवर केस भनेर हाने भने चाहिँ नो सरप्राइज हाम्रो सबै लेटरहरू चाहिँ लोवर केसमा आउँछन्। टेक्स्ट ट्रान्सफर्मको कुरा यो आउँछ। अब टेक्स्ट स्याडो भन्ने पनि हुन्छ, टेक्स्ट स्याडो भन्ने हुन्छ होइन। टेक्स्ट स्याडोको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ ओके यो एच टूलाई चाहिँ म ओके यसमा चाहिँ म के गर्छु त भन्दाखेरि टेक्स्ट अलाइन राइट छ, यसमा चाहिँ म टेक्स्ट स्याडोको कन्सेप्ट चाहिँ सिकाउँछु। टेक्स्ट स्याडो भनेको चाहिँ अब कति स्याडो राख्ने भन्ने कुरा हुन्छ कि। जस्तै अब म यहाँनिर मैले यहाँनिर 5 पिक्सल भनेर मैले राखेँ भने चाहिँ let's see टेक्स्टमा स्याडो कस्तो खाले आउँछ भनेर। Okay, let me check div to H3, div to H3 right align, right अलाइनमा भएकोमा यहाँनिर मेबी यहाँ केही चेन्ज आएको छ, बट यो ब्याकग्राउन्ड कलरले गर्दाखेरि देखिरहेको छैन, but you can always change it है। टेक्स्ट स्याडो भनेको चाहिँ अब टेक्स्टहरूमा स्याडो चाहिँ कसरी राख्ने भन्ने कुरा हुन्छ, त्यसको लागि चाहिँ टेक्स्ट स्याडोको चाहिँ त्यो प्रोपर्टिज हुन्छ। अर्को लेटर स्पेसिङ भन्ने हुन्छ। जस्तै म चाहिँ यहाँ के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग अर्को प्रोपर्टी हुन्छ लेटर स्पेसिङ भन्ने। मलाई याद भएको जति गरिरहेको छु म। लेटर स्पेसिङ भनेको चाहिँ हाम्रो टेक्स्टहरू बिच चाहिँ कति राख्ने भन्ने कुरा छ। जस्तै म यहाँनिर 5 पिक्सल मैले राखेँ भने चाहिँ के हुन्छ त हाम्रो टेक्स्टहरूको जति पनि टेक्स्टहरू छ त्योहरू बिच चाहिँ कतिको उयो भयो भन्दा 5 पिक्सलको चाहिँ स्पेसिङ आयो के हो। यो कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि लेटर स्पेसिङले गर्छ। अर्को लाइन हाइटको कुरा आउँछ। अब लाइन हाइटमा चाहिँ म के गर्छु त भन्दाखेरि लाइन हाइट मैले यहाँनिर 10 पिक्सल भनेर राख्थेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो टेक्स्टहरूको जति पनि छ त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ माथि माथि सर्छ कि 10 पिक्सल चाहिँ माथि माथि आउँछ। यो कुरा छ हाम्रो लाइन हाइटको कुरा। अर्को हामीसँग वर्ड स्पेसिङ भन्ने पनि हुन्छ। वर्ड स्पेसिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वर्डहरूको बिचको स्पेस चाहिँ धेरै राख्ने कि कम राख्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। र यति सबै प्रोपर्टिजहरू चाहिँ हाम्रो टेक्स्टको र फ्यामिलीको कुराहरू छ होइन। योभन्दा अरू कुराहरू पनि हुनसक्छ। पछि नेक्स्ट नेक्स्ट क्लासहरूमा भिडियोहरूमा चाहिँ म यस्तो कुराहरू याद भयो भने अब त्यस्तै त्यसको लागि चाहिँ केही स्पेसिफिक त्यस्तो युज गर्नुपर्ने भयो भने म नेक्स्ट भिडियोमा हजुरहरूलाई सिकाउँछु। So this much for today video. In the next video we will see about the अब आइकन्सहरूको बारेमा होइन, अरू धेरै कुराहरू छ सिएसएसमा।
सिएसएसमा पनि अझै धेरै कुराहरू बाँकी छ, जस्तै अब लिङ्कहरू हुन्छ होइन, लिस्टहरू, टेबलहरू, अब पोजिसनहरू, धेरै छ अझै कुराहरू होइन। यो सबै कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। So thank you so much for watching. I will see you in the next video.